सन्दिप लामिछानेको केसमा उही पीडित, उही पीडक अनि सबुत प्रमाण त्यही, वकिल अनि कानून पनि त्यही। उच्च अदालतबाट सफाई पाएका सन्दिप लामिछानेलाई जिल्ला अदालतले कसरी दोषी प्रमाणित गर्यो, यसको सबै रहस्य यस भिडियो मार्फत थाहा पाउनुहुनेछ। सबैभन्दा पहिले यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस्, भिडियो मन परे एउटा लाइक गर्नुहोस् र तपाई सन्दीपको फ्यान हुनुहुन्छ वा विरोधी कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोस्। अब सुरु गरौँ यो केसको नालीबेली। त्यही सबुत प्रमाणले दोषी भएका सन्दीपलाई त्यही सबुत प्रमाण हेरेर उच्च अदालतले कसरी सफाई दियो, त्यो कसरी प्रश्न उठ्न सक्छ। यो बलात्कार केसलाई बलियो बनाउन पीडित भनिएकी दाजुले मेरो बहिनी नाबालिग हो भन्दै गौशाला प्रहरी वृत्तमा निवेदन दिएको थियो। 18 कटेको महिलालाई नाबालिग भनेर दिएको निवेदन नै किर्ते थियो, यो कुरा सबैलाई थाहा नै छ। अब यहाँबाट सन्दीपलाई दोषी ठहर्याउने प्रेसर सुरु हुन्छ। जब सन्दीपले गौशाला 26 लाई बलात्कार गरेको कुरा मिडिया मार्फत समाचारबाट बाहिरियो, तब माइती नेपाल गौशाला प्रहरी वृत्ततिर हानियो। गौशाला 26 को न्यायको लागि लड्ने भन्दै गौशाला प्रहरी वृत्तलाई मनाएर पीडित भनिएकी गौशाला 26 लाई माइती नेपालतिर लगियो। अब माइती नेपालद्वारा गौशाला 26 लाई तालिम दिन सुरु हुन्छ। के बोल्ने, कसरी बोल्ने, रुने, कराउने, कसरी अदालतमा प्रस्तुत हुने सबै हातकण्डाहरू अपनाउने तालिम प्राप्त बनाइन्छ। यदि तपाईलाई माइती नेपालले यस्तो गर्दैन भन्ने लाग्छ भने माइती नेपालको करतुत सोसल मिडिया, युट्युब, फेसबुकमा हेर्न सुन्न पाउनुहुनेछ। केही समय पहिले कामको सिलसिलामा भारत जाँदै गरेको विवाहित जोडीलाई सीमा नाकामा माइती नेपालले पक्राउ गर्न लगाउँछ। श्रीमती बेच्न खोजेको निराधार आरोपमा मुद्दाको अनुसन्धान हुन्छ र एउटा सामान्य नागरिक बिना कसुर 34 महिना थुनामा बस्न विवश हुन्छ। माइती नेपालका कार्यकर्ताहरूले अनपढ श्रीमतीलाई झुक्क्याएर केही हुँदैन भन्दै कागजमा सही छाप गर्न लगाउँछ। उसलाई थाहा नै हुँदैन मैले गरेको सही छापले मेरो श्रीमान फस्दैछ भनेर। यो घटना हो कैलालीको। म अपराधी होइन भन्दा भन्दै बमबहादुर सार्कीलाई कारागार चलान गरियो। माइती नेपालको कुरामा आएर राज्यबाट गरिएको अन्यायले अनाहकमा उनको परिवारले पाएको दुःख कम पीडादायी थिएन। बमबहादुर सार्की कामको सिलसिलामा भारत नेपाल आउने जाने गरिरहन्थ्यो। अब माइती नेपालको अर्को करतुततिर लागौं। कोभिडको मुस्किल घडीमा रेस्क्यु नेपालले विदेशबाट 25 जना महिलाको उद्धार गरेर ल्याइएको महिलाहरूलाई बाटैबाट अपहरण शैलीमा उठाएर कोभिडको समयमा बेपत्ता पार्यो माइती नेपालले। माइती नेपालका कार्यकर्ताहरू विभिन्न नाकाहरूमा अहोरात्र खटिरहेका हुन्छन्। माइती नेपाल र त्यसका कार्यकर्ताहरूको कामै जसरी पनि सही बाटो होस् वा गलत बाटो अपनाएर काम देखाउने अनि विदेशी चन्दादाताहरूबाट चन्दा असुल्ने हो। यो त माइती नेपालद्वारा सताइएका एउटा प्रतिनिधि घटना मात्र हो। अब फेरि लागौं माइती नेपालको नियत र सन्दीपको केसतिर। गौशाला 26 ले सन्दीपलाई तर्साउने र न्यायाधीशलाई इमोसनल ब्ल्याकमेल गर्ने तालिम दिइसकेपछि बल्ल जाहेरी दिन्छ काठमाडौँ जिल्ला अदालतमा। एनजीओ, आइएनजीओ र ठूला भनिएका मिडियाहरूको दबावमा आत्मसमर्पण गर्न आएको सन्दिप लामिछानेलाई ठूलै हिंस्रक हत्यारा जस्तो गरेर हातकडी लगाएर चारैतिरबाट प्रहरीले घेरा हालेर गौशाला प्रहरी वृत्त ल्याएर हिरासतमा राख्यो। जिल्ला अदालतका न्यायाधीशहरूलाई एनजीओ, आइएनजीओ र खास गरी माइती नेपालले यति धेरै प्रेसर दियो कि न्यायाधीशले तत्काल निर्णय गर्न नसकेर वा डराएर सन्दीपको पक्षमा फैसला गर्नै सकेन। यही कुरा सन्दीपका अधिवक्ताहरूले मिडिया मार्फत पनि खुलाएका थिए। बलात्कारको प्रमाण नभएको, राजी खुसी हिँडडुल गरेको, नगरकोट गएर फर्केपछि सन्दीपलाई गौशाला 26 ले होटलमा बस्न बाध्य बनाएको भन्ने कुरा त्यो मिसिल पढेका वकिलहरूले नै उल्लेख गरेको थियो। होटलबाट निस्किएको भोलिपल्टदेखि सन्दीपसँग विभिन्न बहानाबाजी गर्ने, बारम्बार भेट्न प्रेसर दिने, अत्याधिक फोन कल गर्ने जस्ता हरकतले दिगदार भएका सन्दिप लामिछानेले विदेशी लिग खेल्न जाँदा सबै सोसल मिडियामा ब्लक गरेकै कारण रिसको आवेगमा आएर गौशाला 26 ले अन्तत प्रहरी वृत्तमा उजुरी दिएका थिए। यसो हेर्दा यो केसले पल शाहको केसको झझल्को दिन्छ। यो केसको प्रकृति हेर्दा स्क्रिप्टेड जस्तो लागे पनि सत्यता यही नै हो। गौशाला 26 को प्रेसरको बावजुद पनि जिल्लाका न्यायाधीशले एउटा हिम्मत के गरे भने तिमी नाबालिग होइन बालिग हौ भनेर गौशाला 26 वाला केसको एउटा खुट्टा भाँचिदियो। प्रमाण नै नभएको, राजी खुसी दिनभर घुमेको र होटलमा बसेकै भरमा सन्दीपलाई बलात्कार गरेको हो भनेर जिल्ला अदालतले सन्दीपको विपक्षमा फैसला सुनायो। जिल्ला अदालतका न्यायाधीशलाई राम्रोसँग थाहा थियो कि सन्दीपले पुनरावेदन गर्नेछन् र सफाई पाउनेछन् भन्ने। जिल्ला अदालतका न्यायाधीशहरूले साँप पनि मर्ने लौरो पनि नभाँचिने तरिकाले फैसला सुनायो। जिल्लाकै प्रमाणलाई हेरिङ गरेर उच्च अदालतले सन्दीपलाई सफाई दिएको हो। सन्दीपले सफाई पाउनुमा जिल्ला अदालतको पनि कहीँ न कहीँ केही न केही हात छ। एकातिर उच्च अदालतलाई सन्दीपका फ्यानहरूले पनि देशव्यापी रूपमा दबाब दिन र्यालीको आयोजनाका साथै राजनीतिज्ञ, कलाकार, अभियन्ताहरूले पनि राम्रै साथ दिइरहेका थिए। अन्तत सन्दिप लामिछानेले सफाई पायो र विश्वकप खेल्ने बाटो खुल्यो। हुन त अदालत कसैको दबाबमा आउँदैन भनिन्छ। माइती नेपालको एउटा आम्दानीको बाटो भने थुनियो।
एकातिर ठूला र राष्ट्रिय मूलधारका मिडियाहरू पनि सन्दीपको विपक्षमा नै लेखिरह्यो, बोलिरह्यो। ठूला र मूलधारका मिडियाहरू कसरी सन्दीपकै विपक्षमा समाचार छाप्ने भनेर खोजिरहेका हुन्थे। ठूला र मूलधारका भनिएका मिडियाहरू पनि सत्य तथ्यमा भन्दा पनि बार्गेनिङ र ब्ल्याकमेलिङमा केन्द्रित हुन्छन्। सन्दीपले जिल्ला अदालतबाट सजाय पाउँदा राष्ट्रिय मिडिया भनाउँदाहरूले मजाले समाचार बनाए, गौशाला 26 लाई न्याय भयो भनेर। तर आज सफाई पाउँदा मूलधारका मिडिया भनाउँदाहरूले क्यान र अदालतलाई प्रश्न खडा गर्दै समाचार छापेका छन्। यस्तो अवस्थामा कसरी खेल्छ, पठाउन हुँदैन थियो भनेर ठूला मिडियाहरू रुन कराउन थालिसक्यो। गौशाला 26 का समर्थकको भनाई अनौठो थियो। महिलाले बलात्कार भयो भनेपछि प्रमाण किन चाहियो भनेको पनि सुनियो। तिनीहरूलाई यति पनि ज्ञान छैन कि अदालतले प्रमाण हेर्छ भनेर। गौशाला 26 ले म बलात्कृत भए भनेकै भरमा सजाय दिने हो भने सन्दीपले पनि मबाट त्यस्तो केही भएको छैन भनेको छ। अब प्रमाण नै नभएको केसलाई खारिज वा सन्दीपलाई सफाई दिनुको विकल्प हुँदैन। हाल आएर एक अर्काको समर्थकले अर्को पक्षका वकिलमाथि औंला उठाएका छन्, जुन सरासर गलत हो। यो उनीहरूको काम हो र व्यावसायिक मर्यादाको ख्याल गरेर आफ्नो काम गर्छन्। वकिलहरूले मनगढन्ते बहस गर्दैन, केसको अनुसन्धान गरेर बनाएको मिसिलको आधारमा बहस गर्छन्। अधिवक्ता सविता भण्डारीमाथि धेरैले औंला उठायो। यदि उहाँको हातमा सन्दिप लामिछानेको भन्दा पहिले गौशाला 26 को केस गएको भए गौशाला 26 कै मुद्दामा बहस गर्ने थियो। यो उहाँहरूको पेसा हो, आफ्नो शुल्क लिएर बहस गर्छन्। गौशाला 26 को समर्थकको आरोप छ सन्दिप लामिछानेले पैसाको बलमा सफाई पायो। यदि सन्दीपले न्यायाधीश किन्ने भए उच्च अदालतका 3 जना न्यायाधीश खरिद गर्नुभन्दा जिल्ला अदालतकै एउटा न्यायाधीश खरिद गर्न सस्तो पर्ने थियो। हाल आएर गौशाला 26 कै समर्थनमा आएका 1-2 दर्जन माइती नेपालका कार्यकर्ताहरूले न्यायालयलाई अनाप शनाप बोलिरहेका छन्। यो कदापि ठिक होइन। सन्दिप लामिछानेलाई जिल्ला अदालतले सजाय सुनाउँदा यो खाले विरोध कसैले पनि गरेन। गौशाला 26 ले फेरि सर्वोच्च अदालत जाने पक्का छ। प्रमाण पुगे सर्वोच्चले न्याय देला, तर अदालतको फैसलालाई शिरोधार्य गर्नुको विकल्प छैन। जसरी सन्दीपका फ्यानहरूले जिल्ला अदालतको फैसलालाई स्वीकार गरे, गौशाला 26 का समर्थकले पनि स्वीकार गर्नुपर्छ। सडकबाटै अदालतमाथि औंला उठाउँदा अब जाने तेस्रो तहका अदालतमा कस्तो प्रभाव पर्ला, यस्तो कुरा गौशाला 26 का समर्थकले बुझ्नुपर्छ। राष्ट्रिय मानव अधिकार आयोगका मोहना अन्सारीले पनि बेतुके शैलीमा सन्दीपको विरोध गरेको थियो। के मानव अधिकार गौशाला 26 को मात्र हनन हुने हो, सन्दिप लामिछानेको मानव अधिकार चाहिँ हनन हुँदैन भन्ने प्रश्न पनि जताततै सुन्न सकिन्छ। पाकिस्तानी क्रिकेटर बाबर आजमलाई पनि बलात्कारको केस प्रमाणित हुँदा पनि अदालतले देशलाई आवश्यक पर्ने व्यक्ति भएकै कारण सशर्त खेल्न दिएको थियो। तर सन्दिप लामिछानेको केसमा भने बलात्कार भएको प्रमाण नै छैन। सन्दीपको केसमा बलात्कार प्रमाणित नभएको केसलाई पनि जबरजस्ती दोषी बनाउन केही व्यक्ति, एनजीओ, आइएनजीओ का कार्यकर्ताहरू पनि लागि परेको देखिन्छ। यति बुझौं, अदालतले प्रमाण नै खोज्ने गर्दछ, मात्र प्रमाण। केही न्यायाधीश बिग्न सक्ने भएकै कारण नेपालमा 3 तहको अदालत बनेको छ।